नमस्ते,
Welcome back to our channel. अनि फेरि हामी आज नयाँ भिडियो लिएर आएको छौँ।
मिठो मिठो खानेकुराहरू चाहिँ लिएर आएको छौँ है। आज हामी सासु बुहारी चाहिँ फेरि पनि।
हामीसँग चाहिँ के छ भने चाहिँ
हेर्नुहोस् त, यो झिँगे माछा ल्याएको। आज चाहिँ झिँगा माछाको नयाँ भिडियो चाहिँ हामीले, अब बुहारीले त खाँदैन होइन, झिँगे माछा मेरो लागि चाहिँ ल्याएको छु।
अनि यो यसलाई के भन्छ?
अनि त्यसपछि यो सजिवन तराईमा चाहिँ धेरै जस्तो हुन्छ है। यो सजिवनको सब्जी खायो भने चाहिँ एकदम राम्रो हुन्छ है।
अनि हामीसँग चाहिँ चिकन नि छ,
त्यसपछि चिकन
अनि दाल भइहाल्यो,
दाल भइहाल्यो, कटहरको तरकारी पनि छ है, कटहरको तरकारी पनि। आज चाहिँ हामीले मिठो मिठो खाने मुकबाङ चाहिँ हजुरहरूको साथमा लिएर आएको छु भन्दै।
अनि हिजोको भिडियो चाहिँ त्यो हामीले प्र्याङ्क बनाएको भिडियोमा चाहिँ अनि मम्मी चाहिँ दुःख मन गरिराख्नु भएको छ हल्का। त्यो नराम्रो नराम्रो कमेन्ट आएर मम्मीलाई नराम्रो नराम्रो कमेन्ट आएर नराम्रो नराम्रो लाग्यो मम्मीलाई चाहिँ।
नराम्रो लाग्यो हल्का।
खासमा चाहिँ त्यो प्र्याङ्क मात्र हो। म हजुरले कमेन्टमा भनिराख्नु भएको थियो नि त बुहारीलाई प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु भनेर। अनि मम्मीले चाहिँ त्यो के प्र्याङ्क गर्ने भनेर त्यही प्र्याङ्क गरेर सोच्नु भएछ। त्यसलाई खाने बेलै गर्नुभयो। त्यो चाहिँ फेरि अब अरू बेला गरेको भए चाहिँ मैले पत्ताउँथेन नि त। अब खाने बेलामा चाहिँ अब भिडियो नै गरेको हुन्छौँ हामीले, अनि त्यही बेलामा चाहिँ मम्मीले अब प्र्याङ्क गर्छु भनेर गर्नुभएको छ। त्यसलाई चाहिँ सिरियसली नलिनु, त्यो चाहिँ प्र्याङ्क मात्र हो।
त्यो अलिअलि मन दुखाइ चाहिँ भएको थियो मलाई होइन, किनभनेदेखि यो भिडियो भनेको चाहिँ होइन एकदम धेरै ठुलो इस्यु चाहिँ होइन, त्यही पनि मलाई चाहिँ अलिकति कस्तो लाग्यो भनेदेखि कमेन्ट हेर्दाखेरि अलिकति के हो मैले के गरेछु जस्तो चाहिँ मलाई अनुभव लाग्यो। तर त्यस्तो त होइन, कोही पनि कसैको पनि सासू बुहारी हुन्छ, छोराहरूले बुहारीहरू ल्याएको हुन्छ, उहाँहरूको लागि चाहिँ खास मैले सुझाव र आफ्नै लागि पनि हो होइन, बुहारी छोरी अब जो कोहीको पनि हुन्छ होइन, त्यो चाहिँ नहोस् र कुनै पनि विवादहरू झै झगडा नहोस् भनेर मैले त्यहाँ भिडियोमा पनि भनेको छु हजुरहरूलाई है। कुनै पनि कुरा लाउने यता त्यता कुराहरू गर्नाले चाहिँ कति कुराहरूले असर पर्छ र झै झगडा पर्छ र नपरोस् भनेर चाहिँ मैले यो चाहिँ हजुरहरूको माझमा चाहिँ मैले यो भिडियो चाहिँ प्र्याङ्क गरेर बुहारीको लागि चाहिँ लिएर आएको थिएँ है। तर पनि हल्का अलिक मनलाई चाहिँ अलिक कस्तो कस्तो चाहिँ हुँदो रहेछ त्यो कमेन्टहरू आउँदाखेरि। त्यो कुरो चाहिँ अब सुझाव सरसल्लाह हजुरहरूले दिनुभयो, त्यो राम्रो हो, मलाई ठिक लाग्यो, खुसी लाग्यो, त्यही हो। अब के
त्यही पनि मम्मीले सुरुमै भिडियोकै सुरुको भिडियोमै बनाउनु भएको रहेछ प्र्याङ्क गर्छु बुहारीलाई भनेर। तर त्यही खाने बेलामा चाहिँ किन गर्नुभयो भनेर हजुरले कमेन्ट गर्दा चाहिँ अब मैले अरू बेला पत्ताउन्न भनेर के, अब मैले अरू बेला पत्ताउन्न नि त, भिडियो गरिराख्ने यो प्र्याङ्कै गर्नुभएको भनेर पत्ताउन्न नि त। अब खाने बेला गऱ्यो भने चाहिँ पत्ताउँछु, त्यही भएर।
त्यही त नि, अब मैले त अब त्यसरी भनेर उ गरेर गर्ने भए त भिडियो त राम्रो हो, त्यो प्र्याङ्क नै हुँदैन।
त्यही हो,
त्यही पनि अघि पछि उसलाई गर्छु भन्दा पनि मम्मीले प्र्याङ्क नै गर्नुभएको होला भन्ने ठानिन्छ नि त।
त्यही सोध्छु क्या।
त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले हजुरहरूले दिनुभएको सुझाव सरसल्लाह चाहिँ हामीले पनि खासै धेरै ठुलो इस्यु त लिएको छुइनँ होइन। यस्तो कुराहरू चाहिँ हामीले सायद हजुरहरूको अगाडि सो पनि गर्दैनौँ होला। घर फ्यामिलीमा कुनै विवाद झै झगडा भयो भने त सो त हुँदैन होला पक्कै पनि। यो कुरालाई हजुरहरूले नमानिकन हामी सासू बुहारीलाई चाहिँ धेरै धेरै माया गरिदिनुहोस् है र गरिदिनु होला भन्दै अब चाहिँ हामी खाना खानु सुरु गरौँ न त है। ल अब खाँदै अब हामी खानु सुरु गरौँ है त।
यति भन्दै ल हामी खान्छौँ।
ल मिठो मिठो खानेकुरो छ आज चाहिँ। अब फर्स्टमा के खाने त ल?
ल यो हाल्दै
हो यो चाहिँ यो त लास्टै मिठो लाग्छ। त्यो आलु चाहिँ नराख ल, यो मात्रै राख।
हुन्छ।
वाउ, मुखबाटै पानी आयो। यो चिज भनेपछि चाहिँ मेरो लास्टै मनपर्ने कि मासुहरू भन्दा भयो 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 अहिले।
के अरे यो सजिवन होइन?
सजिवन भन्छ क्या अरे। ल यो चिज चाहिँ चपाएर मस्तले खायो भने दामी हुन्छ। ल मैले त खाएँ है, सुरु गरेँ।
हुन्छ
आज त जय हो भन्नै बिर्सेछु त यो। झिङ्गे माछा है, यसको टाउको पुच्छर कता हो, चुचो चुचो मात्र छ। यो चाहिँ झिङ्गे माछा। ल ल खाएँ है त। ल है खाएँ।
हुन्छ।
मासु बुहारीलाई खालि ब्रोइलर मनपर्छ है, जहिले ब्रोइलर मासु ल्याएर खाने हो हामी त। अहिले अब गर्मी छ है, पोर्कको खानुलाई पनि खाए त हुन्छ पोर्कको पनि, त्यही पनि। क्या मिठो भएछ हौ लास्टै। यो चाहिँ मसिनो खालको झिङ्गे माछा। माछाभन्दा मिठो छ हौ यो त, लास्टै मनपर्ने मनपर्ने चिज भयो आज त खाने पनि। कटहर त्यस्तै मिठो छ। यो माछा चाहिँ कहिले खानु नि मैले? मेरो बुहारीले त माछा पनि खाँदैन, उसलाई पहिल्यैदेखि मन पर्दैन अरे माछा पनि। जे होस् सबै थोक आफैले खानु पाइन्छ, ज्ञानी छ। ब्रोइलर भन्दा नखाने के भन्नु, पोर्क नखाने, ठुलो खसी नखाने। मासु त ग्रेभी ग्रेभी बनाएकै राम्रो है, हड्डी नै ठिक लाग्छ।
हाल्दै भन्छ यो सजिवन।
तिमीहरूकोतिर यो सजिवन खान्थ्यो? खाथेन है?
खाएको थिएन।
कस्तो लाग्छ त अहिले?
मिठो लाग्छ, मिठो हुँदो रहेछ हाल्दै।
लास्टै मिठो होइन? यो त अझै चुसेर क्या चपाएर मजाले त्यो गरेर खायो भने त झन् दामी।
धुलो खुर्सानी हाल्नु त हालेछ, मिठो भएछ। साह्रो मिठो। तिमीलाई त्यो पकाउनै आउँथेन है, कस्तो मिठो चालले पकाएछ। दामी।
खानु सक्नु।
खान सक्न हामीले फेरि यति यति खाना थप्यौँ है, के विधि खाएको मन त गाली नगर्नु होला है।
खाना थप्यौँ। आज त सबै मिठो भयो क्या, सब्जीहरू सबै।
लास्टै दामी। ओ वाउ, झिँगे माछा। के साह्रो मिठो भएछ हौ, पेट अगाएको पनि थाहा नपाएको आजको त। माछाको यस्तो चुचुले भन्छ रहेछ। के साह्रो मिठो हौ।
यो यहाँ राख्नु न, भयो। अब यो यता तल राख्नु न एकचोटि। यसलाई अलि उता राख्नु, कस्तो आयो क्या।
कसरी बास्ना?
भात खाँदा पनि त्यही बास्ना आयो।
यस्तो पनि हुन्छ त के? ल। मेरो बुवाले चाहिँ झिँगे माछाको बास्ना भात खाँदा पनि आएर भनेर झन्डै। मासु छैन, मासु हालेर खाऊ न।
हालिदिनु। पुग्यो मलाई त।
पुग्यो?
सिस्नो हालिदिनु। सिस्नो।
खोइ सिस्नो?
के भन्छ त्यहाँ? के अरे समाटो भन्नुभएको थियो त।
के अरे, मैले पनि बिर्सेँ है अब। हेत्तेरी बिर्सेँ नि तिमीले भनेर। के अरे मुन्गा होइन, फेरि बिर्सियो। खालि मुन्गा भन्छ हामी। अनि सजिवन।
ए सिस्नो सिस्नो।
सजिवन सजिवन भन्छ।
खसिहाल्छ एउटा आलु।
ठिक छ, हुन्छ।
केमा रहेछ?
चामल नपाकेको के, भात नपाकेको के, ढुङ्गा नपाकेको। खै कहाँ। लास्टै मिठो हुने यार सजिवनको तरकारी त। यो त अनि चुसी चुसी खानुपर्छ बिस्तारै, अनि नभए यसको त्यो छोक्रा अड्किन्छ क्या घाँटीमा। दामी भयो। मिठो।
अझै हालिदिनु हजुरलाई।
भयो, खायो भने त सकिन्छ है खाना अझै पनि। कस्तो रुच्ने क्या यसोमा। चिरी पैसा लजा लास्ट घाँस। भ्यायो तिमीले त? ओ यहाँ पो रहेछ त ठुलो त लास्ट।
त्यसले खोज्छ नि होइन?
त्यही चकचक यता यता घुम्दैछ क्या यसले। लास्ट पिसमा त कत्रो भेटेछु यार। वा ओहो ऊ हातमा पनि घोच्दैछ। ठुलो पो दामी हुँदो रहेछ त खानु। यहाँ पनि रहेछ यी एउटा झिङ्गे माछा दामी। यस्तो यस्तो गरेर पक्लक्क पारेर निकाल्ने खान्छ नि कस्तो मजा
अँ,
होइन।
ठुल्ठुलो हो त्यो त।
ए यो पुच्छर यसको खोप्टा निकालेपछि त मिठो पो हुँदो रहेछ।
हजुर।
अब चाहिँ भयो पुग्यो। अब त्यो एउटा हाल। ल ल भयो। अब लास्ट है। तिमी त अघि नै खाएर भ्याइसक्यौ।
हजुर त एकदम मन पर्दो रहेछ कि अनि त्यो। मन त पर्छ, त्यति खान सक्दिनँ अलिअलि।
कम्ता मिठो हुनु, मिठो पनि भिटामिन पनि हो त।
उम्,
सजिवनको तरकारी पकाउने जान्ने तरिका भयो भने लास्टै मिठो हुन्छ, धेरै मिठो हुन्छ। सुरुमा मेरो बुहारीलाई यो सजिवनको तरकारी खासै पकाउनु आउँदैन,
उम्।
अहिले मिठो गरेर पकाउँछ है। अब यति दाल पिउँछु ल, सक्छु त। कति खाएको होला है। दाल पनि पिएँ।
ल भन्दै हामीले त खाना त सासु बुहारीले सनाक सिनिकै पारेर खाएर भ्यायौँ होइन। तर अब चाहिँ हजुरहरूले फेरि पनि गङ्गा दिदीज्यू प्र्याङ्क गरिदिनु होला भनेर चाहिँ हजुरहरूले भनिराख्नु भएको हुन्छ, कमेन्टहरू पनि पठाइराख्नु भएको हुन्छ है। अब मलाई चाहिँ गाह्रो पर्यो है, मन दुखाइ पनि भयो हल्का है, मलाई पनि अलिकति नमजा चाहिँ लाग्यो लाग्न चाहिँ। तर पनि फेरि पनि अब मैले भिडियो लिएर आउँदा के लिएर आउने भन्ने कुरो त अझै पनि म सोध्दैछु सोच्नु चाहिँ, तर होइन अलिकति
अझै हजुरहरूले भनिदिनु भयो भने झन् सजिलो हुन्छ कि हामीलाई, के हजुरहरूलाई के भिडियो हेर्न मन लाग्छ भनिदिनु भयो भने हामीलाई नि सजिलो।
एकदमै प्र्याङ्कहरू होइन कस्तो कस्तो के छ कसो छ भनेर सुझाव हजुरहरूले दिनुहोला, सरसल्लाह दिनुहोला होइन भन्दै अब गङ्गा दिदीले चाहिँ भिडियो प्र्याङ्कहरू त लिएर आउनु कति मन लाग्छ क्या, तर अब हुन्छ नि कमेन्टहरूमा अब गाली गलौजहरू आयो भनेदेखि कस्तो नमजा लाग्दो रहेछ, मन दुख्दो रहेछ। अब गाली गलौज त होइन, त्यो त एउटा सुझाव सरसल्लाह, एउटा मान्छेको माइन्ड फ्रेस गर्ने चाहिँ एउटा दिमाग चलाउने चिजहरू हो यो भनेको चाहिँ होइन। त्यही पनि अलिक कस्तो कस्तो चाहिँ हुँदो रहेछ होइन। तर पनि म हजुरहरूको साथमा मिठो मिठो खाना मुकबाङ, त्यसपछि यो प्र्याङ्कहरू लिएर चाहिँ हामी चाहिँ हजुरहरूको साथमा बेला बेलामा उपस्थित चाहिँ भइरहेको छु ल है। कसो के कसो छ? ल त अब हामी के अरे इन्ड गरिदिउँ न त है।
ल
यति माछा, यो झिँगे माछा चाहिँ मैले खासै खानु सकिनँ है, खाएर भ्याइनँ है।
भिडियो
अरू त अब हामीले सनाक सिनिक पारेर खायौँ है, सनाक सिनिक्कै पारेर खायौँ। ल
ल यति भन्दै हाम्रो भिडियो एन्ड गर्न चाहन्छौँ। अनि हाम्रो भिडियो मन परेमा like, comment, share and subscribe गरिदिनु होला। यति भन्दै आजको लागि चाहिँ bye bye, done.
bye bye, Done.